के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु मसँग लाइभ जोडिएर घरमै बसेर अनलाइन मार्फत इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही भदौ 3 गतेदेखि सुरु हुँदैछ। यही भदौ 3 गतेदेखि सुरु हुँदैछ। समय बिहान 5 बजेदेखि 6 बजेसम्म, बिहान 5 बजेदेखि 6 बजेसम्म। यदि तपाईहरु मसँग लाइभ जोडिएर यसरी घरमै बसेर एकदम जिरो लेभलबाट, मतलब एकदम बेसिकबाट सानो सानो कुराहरू पनि राम्रोसँग बुझी बुझी इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने मलाई मेरो वाट्सएप नम्बरमा वाट्सएप म्यासेज गर्न सक्नुहुन्छ। मेरो नम्बर छ 9861244988। फोन गर्नुभयो भने फोन उठ्ने सम्भावना कम हुन्छ। वाट्सएपमा म्यासेज गर्नुभयो भने केही समयमा त्यसको रिप्लाई आउनेछ र क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म तपाईँहरूलाई वाट्सएपको मार्फतबाट नै दिनेछु। र यदि कोही साथीहरू स्पेसल क्लासहरू लिन चाहनुहुन्छ भने त्यो पनि हामीसँग अभाइलेबल छन्। तपाईँहरूले मलाई वाट्सएपको थ्रुबाट नै सम्पर्क गर्न सक्नुहुन्छ। स्पेसल क्लासेस मिन्स या त कुनै सिङ्गल क्लासहरू तपाईँ एक्लै पढ्न चाहनुहुन्छ भने पनि र तपाईँहरूको आफ्नै कुनै ग्रुप छ दुई चारजनाको भने पनि हामीले चाहिँ तपाईँलाई समय मिलाएर पढाइदिनेछौँ। त्यस कारणले वाट्सएपमा डिटेल्सको लागि वाट्सएपमा मलाई इन्फर्म गर्नुहोला है त। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा म तपाईँहरूलाई ग्रामरको एउटा एकदमै कन्फ्युजिङ डिफरेन्सको बारेमा सिकाउन गइरहेको छु, युज टु र वुड। अब बेसिकली हेर्ने हो भने यो युज टु छ नि, युज टुलाई हामी सिर्फ एउटै कन्डिसनमा युज गर्छौँ हैन। तर यो वुड छ नि, यो वुडको त धेरै युजेसहरू छन्, एकदमै धेरै युजेसहरू हुन्छन् है। र यो वुडको एउटा युज चाहिँ, एउटा प्रयोग चाहिँ युज टुसँग मिल्छ है। त्यस कारणले धेरै मानिसहरू चाहिँ यो युज टु र वुड बीच वास्तवमा के फरक छ भन्ने बारेमा कन्फ्युज छन्, एकदमै अलमलमा। मलाई लाग्छ म भन्न सक्छु 95% भन्दा बढी नेपालीहरू, अझ म भन्छु 98% नेपालीहरूलाई युज टु र वुडको एक्ज्याक्ट डिफ्रेन्सको बारेमा थाहा छैन। एकदम राम्रोसँग इङ्ग्लिस बोल्न लेख्न सक्ने मानिसहरूलाई पनि यसको करेक्ट डिफ्रेन्स के हो, कस्तो अवस्थामा युज टुलाई प्रयोग गरिन्छ र कस्तो अवस्थामा वुडलाई प्रयोग गरिन्छ भन्ने बारेमा एकदमै कन्फ्युज छन्, थाहा छैन। यो धेरैलाई यस बारेमा नलेज छैन। सो यो अत्यन्तै इम्पोर्टेन्ट डिफ्रेन्स छ इङ्ग्लिस ग्रामरको र यो डिफ्रेन्सलाई चाहिँ आजको भिडियोमा म तपाईँहरूलाई धेरैभन्दा धेरै इक्जाम्पलको माध्यमबाट सकेसम्म डिटेलमा नै मेरो क्षमताले भ्याएसम्म डिटेलमा बुझाउने कोसिस गर्नेछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन है त। ल, अब हामी सुरु गरौँ हाम्रो आजको भिडियो। र भिडियो सुरु गर्नुभन्दा अगाडि सबैले भिडियोलाई प्लिज लाइक गर्न नभुल्नुहोला है त। अब हाम्रो आजको टपिक नै छ कि युज टु भर्सेस वुड है। अब एक्चुअली हेर्ने हो भने यो युज टु र वुड दुईवटै स्ट्रक्चरहरूले पास्टको बारेमा कुरा गर्छन्। अब मैले भनिसकेँ वुडको त धेरै युजहरू हुन्छन्, त्यो मध्ये एउटा प्रयोग चाहिँ युज टुसँग मिल्छ, युज टुको त एउटै प्रयोग हुन्छ है। अब पहिला यो युज टु र वुडको बारेमा बुझौँ है, के भन्छ यसले। हेर्नुहोस् यहाँ, पहिला छ युज टु। युज टु भनेको के हो भन्दा सब्जेक्टले पास्टमा यानि बितेको समयमा नियमित रूपमा कुनै काम गर्थ्यो है, यानि बानी थियो। सब्जेक्टको चाहिँ पास्टमा कुनै पनि काम गर्ने बानी थियो, त्यो काम गर्थ्यो सब्जेक्टले, तर अहिले गर्दैन है, पहिला गर्थ्यो अहिले गर्दैन भन्ने जनाउन युज टुको प्रयोग गरिन्छ। प्लिज मैले भनेको हरेक कुराहरूलाई राम्रोसँग ध्यान दिएर सुनेर बुझ्ने कोसिस गर्नुहोस् है त। सब्जेक्टले चाहिँ पास्टमा चाहिँ रेगुलर रूपमा के रेगुलरली भनेको दिनकै गर्नुपर्छ भन्ने छैन होइन, अब बेला बेलामा होइन, अथवा हप्तै पछि महिनै पछि गर्थ्यो होला होइन, त्यस कुनै काम गर्थ्यो, त्यो गर्ने बानी थियो, तर अहिले गर्दैन भन्ने जनाउन युज टुको प्रयोग गर्छौँ हामी है। यसको अर्थ हुन्छ पहिले हुन्थ्यो काम तर अहिले हुँदैन। अब अवस्था परिवर्तन भइसक्यो, पहिला हुन्थ्यो अहिले हुँदैन। युज टुको मिनिङ नै यही हो है। त्यो बानी अहिले छैन, समाप्त भइसक्यो भन्ने फिलिङ्स दिन्छ युज टुले। यही नै हो यसको प्रयोग है। सब्जेक्टले कुनै पनि काम गर्थ्यो अथवा सब्जेक्टको अवस्था एउटा कुनै थियो पास्टमा, तर अहिले त्यो अवस्था छैन, चेन्ज भइसक्यो र अहिले सब्जेक्टले त्यो काम गर्दैन भन्ने जनाउन हामी युज टुको प्रयोग गर्छौँ। सो पास्ट ह्याबिट के, जनरली पास्ट ह्याबिट है, पास्टमा यस्तो गर्थ्यो उस्तो गर्थ्यो तर अहिले गर्दैन भन्नु पऱ्यो भने युज टुको प्रयोग गर्छौँ। बेसिक मिनिङ सम्झिनुहोस् है। अब यसको स्ट्रक्चर हेर्नु। अब यसलाई हामीले प्रयोग गर्दा सबैभन्दा पहिला के आउँछ? सब्जेक्ट आउँछ, त्यसपछि युज टु आउँछ, त्यसपछि V1 आउँछ अनि अब्जेक्ट आउँछ। अब यो V1 भनेको चाहिँ के काम गर्थ्यो त्यो काम, खाने काम गर्थ्यो भने इट, खेल्ने काम गर्थ्यो भने प्ले, होइन? अब यो त हाम्रो पोजिटिभ सेन्टेन्स हो। अब यसलाई नेगेटिभ बनाउनु पऱ्यो भने चाहिँ हामीले सिम्पल पास्टको रुल लगाएर गर्नुपर्छ। डिड निकालेर यसरी डिडन्ट युज टु यसरी गर्नुपर्छ। क्वेसन सोध्नु पऱ्यो भने यहाँ भएको डिड के हुन्छ? यहाँ भएको डिड अगाडिपट्टि जान्छ, डिड हुन्छ अनि सब्जेक्ट हुन्छ है। सो यो क्वेसन सोध्नु पऱ्यो भने अब यो टेक्निक त मैले धेरै भिडियोमा सिकाइसकेको छु, इन्टरोगेटिभ कसरी बनाउने, नेगेटिभ कसरी बनाउने, होइन? अब हेर्नुहोस्, वुडमा जाउँ। अब वुडले के भन्छ त? सेम युज टुले जस्तै भन्छ क्या वुडले, त्यही भएर त मान्छे झोकिन्छन्। अब वुडको युज के हुन्छ भने वुडले पनि युज टुले जस्तै सब्जेक्टले पास्टमा कुनै काम गर्थ्यो भन्ने जनाउँछ, तर यसले चाहिँ अहिले गर्छ कि गर्दैन भन्ने जानकारी दिँदैन। हेर्नु है, वुडले के गर्छ भने, युज टुले के गर्छ भने पहिला गर्थ्यो तर अहिले गर्दैन, क्लियरली भन्छ यसले, अहिले गर्दैन। तर वुडले चाहिँ पहिला गर्थ्यो तर अहिले गर्छ कि गर्दैन भनेर भन्दैन। पहिला चाहिँ गर्थ्यो तर अहिलेको बारेमा यसले कुरा गर्दैन। वुडले चाहिँ अहिले वर्तमानमा त्यो काम गर्दैन वा गर्छ केही पनि भन्दैन। पहिला गर्थ्यो है, यस्तो हुन्थ्यो पहिला भनेर विगतको सम्झना मात्र गर्ने हो यो लगाएर। पास्टको बारेमा हामीले सम्झिनु पर्यो, कसैलाई सुनाउनु पर्यो भने हामी वुड युज गर्न सक्छौँ है। युज टु त यसरी नै युज गर्न सकिन्छ। युज टुले चाहिँ पहिला गर्थ्यो अहिले गर्दैन भन्छ, तर वुडले चाहिँ पहिला गर्थ्यो अब अहिलेको बारेमा यसले कुरा गर्दैन, अहिले गर्छ कि गर्दैन भन्ने जानकारी दिँदैन है त। सो पास्टको ह्याबिट वा रिपिटेड एक्सन्स, रिपिटेड एक्सन भनेको बारम्बार दोहोऱ्याएर गर्ने कि कुनै पनि कामहरू दोहोऱ्याएर गर्ने भएर गर्थ्यो भन्छौँ नि हामी। रिपिटेड एक्सन्सको बारेमा मात्र बताउँछ यसले। पास्टमा यस्तो बानी थियो, यस्तो गर्थ्यो सब्जेक्टले, म यस्तो गर्थेँ, उसले यस्तो गर्थ्यो भन्ने भयो, तर अहिले म गर्छु कि गर्दिनँ, अहिले उसले गर्छ कि गर्दैन त्यो भन्दैन यसले। गर्न पनि सक्छ नगर्न पनि सक्छ, थाहा छैन। यसको अर्थ के हुने भयो त भन्दा पहिले हुन्थ्यो तर अहिले हुन्छ कि हुँदैन थाहा छैन, विगतमा बानी थियो भनेर यसरी पुराना कुराहरू सम्झिँदा, विगतमा पास्टमा चाहिँ यस्तो काम गर्ने बानी थियो, यस्तो गर्ने बानी थियो भनेर त्यो पुराना कुराहरू सम्झिँदाखेरि हामी यो वुडलाई युज गर्छौँ, किनकि यसले वर्तमानको बारेमा कुरा गर्दैन है त। अहिले पनि गर्छ कि गर्दैन त त्यो काम भन्ने बारेमा वुडले कुरा गर्दैन, युज टुले मात्र त्यो कुरा गर्छ। ओके, ल अब यसको स्ट्रक्चर हेर्नुहुन्छ भने युज टु वुडलाई युज गर्दाखेरि सुरुमा सब्जेक्ट आउँछ अनि वुड आउँछ। त्यसपछि वुड भनेको एउटा मोडल भर्ब हो, यो के हो? एउटा मोडल भर्ब हो र मोडल भर्बभन्दा पछाडिपट्टि आउने मेन भर्ब जहिले पनि V1 नै हुन्छ। अब के काम गर्ने गर्थ्यो त्यो भर्ब वान आउँछ यहाँ अनि अब्जेक्ट आउँछ। अब यसमा पनि त्यही हो, नेगेटिभ बनाउँदाखेरि वुडमा नट हाल्ने हो होइन, क्वेसन सोद्धाखेरि यो वुडलाई अगाडिपट्टि यसरी ल्याउने हो। ल यो कन्सेप्ट त मैले धेरै भिडियोमा सिकाइसकेको छु, नेगेटिभ कसरी बनाउने, इन्टरोगेटिभ कसरी बनाउने है त। सो मलाई लाग्छ तपाईँहरूले अब युज टु र वुडको बारेमा पक्कै पनि बुझ्नुभयो हेर्नु है। सामान्य कुरा छ युज टु र वुडको बारेमा। युज टुले पहिला गर्थ्यो तर अहिले गर्दैन भन्छ, वुडले के भन्छ? पहिला गर्थ्यो तर अहिले थाहा छैन गर्छ कि गर्दैन भन्दैन यसले है त। अब युज टु र वुडमा के फरक छ, यसको फरक पनि हेरौँ। एउटा फरक त हामीले माथि नै हेरिसक्यौँ। ल के फरक छ हेरौँ, युज टु र वुडमा के फरक छ। पहिलो फरक हेर्नु, युज टुको मतलब के हुन्छ भन्दा सब्जेक्टले पास्टमा कुनै काम गर्थ्यो अथवा गर्ने गर्थ्यो तर अहिले गर्दैन, अहिले गर्दैन। यसले एक्स्ट्रा इन्फर्मेसन दिन्छ नि त। यसले पास्टको बारेमा त कुरा गर्यो, प्रेजेन्टको बारेमा नि कुरा गर्यो कि यसले पास्टमा गर्थ्यो तर अहिले गर्दैन भनेपछि यो जुन अहिले गर्दैन भन्ने छ नि, यो अहिले गर्दैन, यो त एक्स्ट्रा इन्फर्मेसन हो नि त होइन, यसले एक्स्ट्रा इन्फर्मेसन दिन्छ। अनि वुडको मतलब के हुन्छ भन्दा सब्जेक्टले पास्टमा कुनै काम गर्थ्यो अथवा गर्ने गर्थ्यो, पास्टमा काम गर्ने बानी थियो तर अहिले गर्छ कि गर्दैन भन्ने कुरा भन्दैन क्या यसले, जुन मैले माथि भने त्यही नै हो। यो फरक छ एउटा, यसले एक्स्ट्रा इन्फर्मेसन दिँदैन। प्रेजेन्टको बारेमा यसले एक्स्ट्रा इन्फर्मेसन दियो त दिएन नि त, युज टुले त एक्स्ट्रा इन्फर्मेसन दियो। एउटा डिफ्रेन्स यसको यो है। I hope तपाईँले बुझ्दै हुनुहुन्छ पक्कै पनि। अर्को डिफ्रेन्स हेर्नु, दोस्रो डिफ्रेन्स छ, युज टुले काम गर्ने मात्र नभई पास्टमा सब्जेक्टको अवस्थाको बारेमा पनि कुरा गर्छ, यानि एक्सन र स्टेट दुवैसँग मिल्छ युज टु। हेर्नुहोस्, हामीले बोल्ने हरेक सेन्टेन्सहरूमा त कामै त एक्सन भर्ब त हुँदैन नि त, कुनैमा त अवस्थाको बारेमा नि कुरा गर्छ, सब्जेक्टको अवस्था यस्तो थियो भन्छौँ नि हामी। अवस्थाको बारेमा कुरा गर्दा पनि युज टु प्रयोग गर्न मिल्छ, एक्सनको बारेमा कुरा गर्दा पनि युज टु प्रयोग गर्न मिल्छ, दुवैसँग मिल्छ। तर वुडले कामको बारेमा मात्र कुरा गर्छ, तर अवस्थाको बारेमा कुरा गर्न यसको प्रयोग गर्न मिल्दैन। भनेपछि एक्सनसँग मात्र मिल्छ यो, स्टेटसँग मिल्दैन। अर्को डिफ्रेन्स यो, ध्यान दिएर हेर्नुहोस् है। सो लजिकलाई बुझ्नुहोस्, एक्सन र स्टेट दुवैसँग मिल्छ युज टु चाहिँ, तर एक्सनसँग मात्र मिल्छ वुड चाहिँ। यदि स्टेट छ भने हामीले वुड प्रयोग गर्न मिल्दैन। अब यो एक्सन र स्टेट भनेको कस्तो, त्यसको बारेमा पनि म तपाईँलाई सिकाउँछु है त। अब यहाँ हेर्नुहोस् है, स्टेट जनाउने भर्बहरू छन् यहाँ। स्टेट जनाउने, स्टेट भनेको अवस्था जनाउने भर्बहरू। जस्तै पहिला सुरु म एक्सनको बारेमा कुरा गर्छु। एक्सन भनेको, एक्सन भर्ब भनेको चाहिँ कस्तो हुन्छ भने हेर्नु है, एक्सन भर्ब जस्तै मैले एउटा भर्ब लेखेँ it. It भनेको खानु हो नि, हो खानु भनेको त हाम्रो मुख चल्छ, दाँत चल्छ, हात चल्छ। खानु एउटा एक्सन भर्ब हो, खानु एक्चुअली एउटा काम हो क्या, खाने काम हो होइन। त्यसै गरी मानव डान्स भन्यो भने के हुन्छ, नाच्नु। नाच्नु भनेको पनि एउटा एक्सन भर्ब हो नि, एउटा काम हो। मलाई मन लाग्यो भने म नाच्छु, अनि एकछिन म रोकेर फेरि म नाच्न सक्छु, त्यस्तो हुन्छ। खाने काम पनि के हुन्छ, म खाँदा खाँदै म एकछिन रोकिएर फेरि एकछिनपछि खान पनि सक्छु कि। भनेपछि मैले चाहेँ भने खाने कामलाई रोक्न पनि सक्छु, मैले चाहेँ भने नाच्ने कामलाई रोक्न पनि सक्छु। ल हेर्नु, त्यो वाक भनेको के हो, हिँड्नु। यो काम पनि के हो, एउटा एक्सन हो, किनकि मेरो खुट्टाले हिँड्ने हो नि त, मेरो खुट्टा चल्छ नि त। अब चाहेँ भने म एकछिन रोकिएर फेरि हिँड्न पनि सक्छु नि, सो मेरो इच्छा हो यो। सो यसलाई हामी एक्सन भर्ब भन्छौँ। जस्तै मैले ड्राइभ भन्यो भने के हुन्छ, ड्राइभ भनेको गाडी चलाउने, यो पनि एक्सन हो नि त। गाडी चलाउँदा अब हातले घुमाउनु पऱ्यो स्टेरिङलाई होइन, खुट्टाले ब्रेक थिच्नु पऱ्यो, एक्सिलेटर थिच्नु पऱ्यो। सो यसमा एक्सन भइरहेछ, काम भइरहेछ। यिनीहरूलाई हामी एक्सन भर्ब भन्छौँ, यिनीहरूलाई हामी एक्सन भर्ब भन्छौँ है। चाह्यो भने हामी यसलाई एकछिन रोकेर अनि फेरि त्यो कामलाई फेरि कन्टिन्यू गर्न पनि सक्छौँ क्या। यो हो हाम्रो एक्सन भर्ब है त। तर यस्ता भर्बहरू पनि हुन्छन् इङ्ग्लिसमा जसले चाहिँ एक्चुअली कामभन्दा पनि अवस्थाको बारेमा जानकारी दिन्छ, त्यो अवस्था जनाउँछ। त्यसलाई हामी स्टेटिभ भर्ब भनेर भन्छौँ, स्टेटिभ भर्ब। त्यही भएर स्टेट जनाउने भर्ब्सहरू यहाँ के के छन् भने त अरू पनि हुन्छन्, मैले यहाँ केही भर्ब ल्याएको छु बुझाउनको लागि। जस्तै नो भनेको के हो, नो। यो नोको अर्थ हुन्छ जान्नु वा चिन्नु। अब जस्तै म मानौँ for example I know you, म तपाईँलाई चिन्छु। अब मैले तपाईँलाई चिन्छु भने यो त मेरो अवस्था हो नि, मैले कुनै काम गरेको छु त यहाँ। अब म तपाईँलाई चिन्छु, मैले चिन्ने काम गरेँ भनेर भन्छ त हुँदैन नि। म तपाईँलाई चिन्छु भने म एकछिन तपाईँलाई नचिनेर बस्ने अनि फेरि चिन्ने भन्ने हुन्छ त। यो त कन्टिन्यू चिनिरहन्छ नि, चिन्ने भनेर सधैँ नै चिनिन्छ नि, एकचोटि चिनेपछि चिनिँदैन। त्यस कारणले यो कुनै काम होइन क्या, चिन्नु भनेको कुनै काम होइन। कुनै कुरा थाहा पाउनु, अब कुनै पनि कुरा तपाईँले मानौ तपाईँलाई थाहा भयो, तपाईँलाई थाहा छ त्यो कुरा, यहाँ कुनै काम भएको छ त? छैन, यो कुनै काम होइन है त। अर्को लाइक, लाइकको अर्थ के हो? मन पर्नु वा मन पराउनु। जस्तै मानौ फर इक्जाम्पल ल I like milk tea भन्यो भने के हुन्छ? ल I like milk tea, मैले एउटा सेन्टेन्स लेखेँ I like milk tea. अब यसको अर्थ हुन्छ मलाई दुध चिया मनपर्छ होइन त। अब मलाई दुध चिया मनपर्छ, यसमा मैले कुनै काम गरेको छु त? मनपर्छ, यो एउटा फिलिङ्सको कुरा हो, यो एउटा मेन्टल स्टेटको कुरा हो, फिलिङ्स हो यो। मलाई दुध चिया मनपर्छ, मलाई कालो चिया मन पर्दैन, एउटा फिलिङ्स हो यो। त्यो मैले कुनै काम गरेको छु त? जस्तै म दुध चिया पिउँछु एभ्री डे भने अब के हो? पिउने काम, पिउने एउटा काम हो, त्यो एक्सन हो। तर मन पराउनु कुनै काम होइन, कुनै एक्सन होइन, यो एउटा स्टेट हो, अवस्था हो। जस्तै राम लाइक्स सीता, रामले सीतालाई मन पराउँछ, यो कुनै रामले कुनै काम गरेको छ त यहाँ? छैन नि। रामलाई सीता मनपर्छ, बस एउटा स्टेट हो, एउटा अवस्थाको कुरा हो। अब यो मन पराउने काम के एकछिन रोकेर अनि फेरि पछि गर्न मिल्छ त? मलाई जस्तै मलाई फर इक्जाम्पल दुध चिया मनपर्छ, अब 3-4 दिनलाई दुध चिया मन नपराएर अनि फेरि दुध चिया मन पराउन मिल्छ त? त्यस्तो सिचुएसन हुँदै होइन नि। यसलाई हामी स्टेटिभ भर्ब भन्छौँ है।
त्यसै गरी लभ, लभ भनेको माया गर्नु, माया गर्ने पनि त्यही हो, यो पनि एउटा अवस्था, एउटा फिलिङ्सको कुरा हो, यसलाई पनि काम भन्न मिल्दैन। ओके, अब कहिलेकाहीँ फेरि लभ कस्तो कस्तो फेरि काम हुनसक्छ भने, जस्तै मानव फर इक्जाम्पल कसैले कसैलाई साँच्चै नै माया गरिरहेछ अहिले, कसैले कसैलाई साँच्चै नै यदि माया नै गरिरहेछ भने त्यो अवस्थामा कहिलेकाहीँ एक्सन भर्बको रूपमा यो आउन सक्छ। तर जनरली मानव for example I love you भन्छ नि, म तिमीलाई माया गर्छु, यसमा मैले कुनै काम गरेको छु त? छैन नि। एउटा फिलिङ्सको कुरा गर्दाखेरि यो स्टेटिभ भर्ब हो, ओके, अवस्थाको कुरा गर्छ। त्यसै गरी बिलिभ भनेको विश्वास गर्नु, विश्वास गर्नु। तपाईँले कुनै कुरालाई विश्वास, जस्तै तपाईँ भगवान्मा विश्वास गर्नुहुन्छ भने त्यो तपाईँको फिलिङ्स हो है, त्यहाँ तपाईँले कुनै काम गर्नुभएको छैन, विश्वास गर्ने काम भन्न मिल्दैन, एक्सन होइन नि बिलिभ भनेको। तपाईँलाई चाहिँ भगवान्माथि विश्वास लाग्छ, तपाईँले विश्वास गर्नुहुन्छ भगवान्लाई भने, अब तपाईँ भगवान्लाई विश्वास गर्नुहुन्छ भने अब भोलि एक दिन चाहिँ विश्वास नगर्ने अनि फेरि पर्सिबाट विश्वास गर्ने भन्ने मिल्छ त? त्यस्तो मिल्दैन नि। तपाईँलाई विश्वास लाग्छ, तपाईँको फिलिङ्स हो, तपाईँको मनको कुरा हो है। त्यसै गरी लिभ, लिभ भनेको बस्नु। अझै मानौ I live in Kathmandu भनेर मैले भनेँ भने म काठमाडौँमा बस्छु, अब यो मेरो एउटा स्टेट हो, मैले कुनै काम गरिरहेको छु त्यहाँ? छैन नि वास्तवमा। तर यसलाई हामी एक्सन भर्बको रूपमा पनि युज गर्छौँ। यो लिभलाई चाहिँ हामी एक्सन भर्बको रूपमा पनि युज गर्छौँ। जस्तै अब मानौ अहिले म काठमाडौँ बसिरहेको छु, I am living in Kathmandu. अब अर्को महिना म अर्कै ठाउँमा गएर बस्न मिलिहाल्छ नि, अनि त्यसपछि फेरि अर्कोचोटि फेरि काठमाडौँ आएर बस्नु पनि मिल्छ होइन। भनेपछि यो लिभ भनेको चाहिँ एक्सन भर्ब पनि हो, स्टेट भर्ब पनि हो। तर जनरली हामीले यसलाई युज गर्दाखेरि प्रायः स्टेटिभ भर्बको रूपमा युज गर्छौँ यसरी। जस्तै I live in this city भन्यो भने म यो सहरमा बस्छु, यो मेरो स्टेट हो होइन। अब बस्ने काम त भने त आज गर्ने, भोलि नगर्ने, पर्सि गर्ने, निको पर्सि नगर्ने, त्यस्तो त गरिँदैन नि त। अब बस्ने भनेपछि एक किसिमले केही समयसम्म कन्टिन्यू हामी बस्छौँ। सो एउटा अवस्था जनाउँछ क्या, एउटा लङ लास्टिङ अवस्था जनाउँछ यसले। एक्सनको रूपमा यसलाई हामी अत्यन्तै कम युज गर्छौँ है त। अब त्यसै गरी अर्को छ have verb. Have verb भनेको के हो? स्टेट अफ पोजेसन भन्छौँ हामी यसलाई होइन। ग्रामरको भाषामा कसैसँग केही छ, कसैसँग केही थियो भन्नु पऱ्यो भने त्यहाँ कुनै काम हुँदैन। जस्तै मानौ एउटा सेन्टेन्स फर इक्जाम्पल, ल I have a car भन्यो भने मसँग एउटा कार छ। ए मैले कुनै काम गरिरहेको छु त? मसँग एउटा कार छ भने चाहिँ त्यो कार मसँग छ। अब मैले एउटा गाडी किनेको छु त मसँग छ एउटा कार। त्यो कार अहिले मसँग हुने अनि एकछिनपछि नहुने, फेरि एकछिनपछि हुने त हुँदैन नि त, त्यस्तो खालको हुँदैन नि यो। मसँग एउटा कार छ, एउटा स्टेटको कुरा गरेँ, यहाँ मैले कुनै काम गरेको छैन है त। त्यसै गरी बी भर्ब, यो have भर्बको बारेमा मैले डिटेलमा एउटा भिडियोमै सिकाइसकेको छु। त्यसै गरी बी भर्बको बारेमा पनि मैले एउटा भिडियोमा सिकाएको छु कि बी भर्बले के को कुरा गर्छ भन्दा एडजेक्टिभको कुरा गर्छ, विशेषताको कुरा गर्छ, लोकेसन, कुनै पनि व्यक्ति वा वस्तु कहाँ छ लोकेसनको कुरा गर्छ, प्रोफेसनको कुरा गर्छ, कुनै पनि व्यक्ति वा वस्तु को हो त होइन, आइडेन्टिटी प्रोफेसनको कुरा गर्छ, रिलेसन भनेको सम्बन्धको नै कुरा गर्छ होइन, जस्तै ऊ मेरो साथी हो, उहाँ मेरो बुवा हुनुहुन्छ होइन, म उहाँको छोरा हुँ। यसरी हामी सम्बन्धको बारेमा कुरा गर्दा पनि बी भर्बको प्रयोग गर्छौँ र बी भर्बमा पनि कुनै एक्सन हुँदैन, यसले पनि एउटा अवस्थाको बारेमा कुरा गर्छ, स्टेटको बारेमा कुरा गर्छ। त्यही भएर यो स्टेटिभ भर्ब र एक्सन भर्बको बारेमा चाहिँ एकदम जान्न जरुरी छ है, बुझ्नु होला। अब मैले आज यहाँ किन स्टेटिभ भर्ब र एक्सन भर्बको बारेमा कुरा गरेको भने हाम्रो वुडसँग, हाम्रो यो जुन वुड छ नि, हामीले आज पढ्दै गरेको वुड, यो वुडसँग चाहिँ सिर्फ यो एक्सन भर्ब मात्र लागु हुन्छ, यो स्टेटिभ भर्ब लागु हुँदैन है त। यो हामीले युज गर्न, वुडसँग यो युज गर्न कुनै पनि पाइँदैन, त्यही भएर ओके। सो मलाई लाग्छ तपाईँले पक्कै पनि बुझ्दै हुनुहुन्छ। एकछिन यसलाई मैले सबै मेटिदिएँ। अब भनेपछि त यो सबै एक्सन, यो त स्टेट भर्ब रहेछ, यसले सबै स्टेटको बारेमा, अवस्थाको बारेमा कुरा गर्छ। भनेपछि हामीले कुनै पनि सेन्टेन्समा तपाईँले अब यस्तो गर्न मिलेन। हेर्नु, जस्तै हामीले मानौ I used to know, I used to like, I used to love, अब I used to believe, I used to live, I used to have, ए अब त्यसै गरी I used to have, I used to be, I used to believe, यो युज गर्न मिल्यो, यो युज गर्न मिल्यो। तर हामीले I would गरेर अनि I would know, I would like, I would love, I would have, I would be, I would believe गर्न मिलेन, यो अवस्थामा मिलेन। नेपालीमा सुन्दा उस्तो सुने पनि हामीले यो स्टेटिभ भर्बहरूमा वुडलाई युज गर्न मिल्दैन, युज टुलाई मात्रै प्रयोग गर्नुपर्छ है त। हामी अब इक्जाम्पलको मद्दतबाट अझै हामी यो कुरा डिटेलमा बुझ्नेछौँ। सो अगाडि बढौँ है।
अर्को हेर्नु, अर्को थर्ड कन्डिसन हेर्नु, युज टुको प्रयोग सब्जेक्टले पास्टमा कुनै काम गर्थ्यो तर अहिले गर्दैन भन्ने सेन्समा मात्र हुन्छ है, त्यही हो युज टुको प्रयोग। तर वुडको प्रयोग अन्य धेरै अवस्थामा पनि हुन्छ। त्यसैले वुडको अर्थ स्पष्ट पार्न टाइम एक्सप्रेसन भनेको एउटा समय चाहिँ चाहियो। टाइम एक्सप्रेसन जसले समय जनाउँछ त्यसलाई हामी टाइम एक्सप्रेसन भन्छौँ। टाइम एक्सप्रेसनको आवश्यकता पर्छ तर युज टुलाई पर्दैन। तपाईँले युज टुलाई प्रयोग गर्नुभयो भने नि यसलाई कुनै पनि टाइमको आवश्यकता पर्दैन, पहिला गर्थ्यो अहिले गर्दैन भन्ने हुन्छ। तर यो वुडको प्रयोग त अन्त पनि हुन्छ। त्यस कारण तपाईँले टाइम एक्सप्रेसन युज गर्नु भएन भने त यो वुडको त अर्कै युज पो हो कि भन्ने हुन्छ कि, यही युज हो भन्ने हुँदैन। त्यस कारणले वुडको यो युज टुको जस्तै युज हो भनेर अर्थ स्पष्ट पार्नको लागि हामीलाई एउटा टाइम एक्सप्रेसनको आवश्यकता पर्छ वुडसँग चाहिँ, युज टुसँग पर्दैन तर वुडसँग एउटा टाइमको आवश्यकता पर्छ। ओके ल, अब भनेपछि यो वुड प्रयोग गर्नको लागि तिनवटा शर्तहरू पुरा हुनुपर्दो रहेछ। ल हेर्नु, यहाँ मैले छुट्टा छुट्टै ल्याइदिएको, तिनवटा शर्तहरू पुरा हुनुपर्छ। के के? पहिलो पास्टको समय स्पष्ट रूपमा उल्लेख हुनुपर्छ। यदि पास्टको समय स्पष्ट रूपमा उल्लेख भएको छैन भने त्यो काम कहिले गरे त भन्ने थाहै हुँदैन नि, कहिले गर्थ्यो त सब्जेक्टले त्यो काम थाहा हुँदैन, यो चाहियो। दोस्रो, एक्सन भर्ब मात्र हुनुपर्छ, स्टेटिभ भर्ब्स भर्बमा हुनु यो हुँदैन, स्टेटिभ भर्ब्समा यसको प्रयोग हुँदैन, अघि भर्खर मैले सिकाएँ। र तेस्रो के हुनु पर्यो भने रिपिटेड एक्सन्सको बारेमा कुरा हुनुपर्छ। त्यही हो, रिपिटेड एक्सन्सको बारेमा कुरा हुनुपर्छ, अवस्थाको बारेमा होइन, एकदम लङ समयसम्म चल्ने कुनै कामै छ भने पनि त्यो मिल्दैन। ओके, यो रिपिटेडली कुनै पनि काम दोहोऱ्याएर गरेको फिलिङ्स आउनु पऱ्यो है वुड युज गर्नको लागि है त। सो यो तिनवटा कन्डिसन यदि मिट भयो भने हामी वुडको प्रयोग गर्न सक्छौँ त्यो अवस्थामा। ओके, ल अब हामी जाउँ एक्जाम्पलबाट। अब यो त उदाहरण नभएको त केही पनि कुरा बुझिँदैन। अब एक्जाम्पलबाट यसलाई राम्रोसँग डिटेलमा बुझ्ने कोसिस गरौँ है त। अब इक्जाम्पल छ, पहिलो इक्जाम्पल हेर्नु के छ है, he used to smoke. यसमा के छ? Used to smoke, used to plus V1 आएको छ, he used to smoke. यसको अर्थ हुन्छ ऊ पहिला धुम्रपान गर्थ्यो, उसले चाहिँ पहिला पहिला चुरोट पिउँथ्यो होइन, अथवा अब स्मोक गर्थ्यो, स्मोकभित्र चुरोट अब गाँजा साँजा सबै पऱ्यो होइन। अब ऊ चाहिँ पहिला धुम्रपान गर्थ्यो होइन, तर अहिले गर्दैन। तमाखु खाने पनि स्मोकभित्र पर्छ। यो युज टु लाउने बित्तिकै यहाँनिर मैले कुनै समय ल्याएको छ त? छैन नि। तर पनि यसले के दिइरहेछ? यसले कम्प्लिट मिनिङ दिइरहेछ क्या, पुरै अर्थ आइसक्यो यो सेन्टेन्सको। पहिला ऊ धुम्रपान गर्थ्यो तर अहिले गर्दैन। उसको बानी थियो, पहिला चाहिँ धुम्रपान गर्ने बानी थियो, उसले अब रेगुलर दिनकै गर्थ्यो होला, अथवा एक दिन बिराई गर्थ्यो होला, दिनमै 5-7 चोटि गर्थ्यो होला, त्यो मतलब भएन। उसको चाहिँ धुम्रपान गर्ने बानी थियो, उसले गर्थ्यो पहिला, तर अहिले गर्दैन। यसबाट कम्प्लिट मिनिङ आइरहेछ है। तर यही कुरामा मैले he would smoke गरेँ भने के हुन्छ? माथि युज टुको प्रयोग गरेर तल चाहिँ मैले वुडको प्रयोग गरेँ भने he would smoke does not have complete meaning. यो सेन्टेन्सको कम्प्लिट अर्थ छैन। अब उसले चुरोट पिउँथ्यो भनेर भन्नको लागि त खोइ त पास्टको टाइम कहिले पिउँथ्यो त? एउटा पास्टको टाइम नल्याइकन त वुड लाउन पाइँदैन। तपाईँले he would smoke मात्र भन्नु भने त वुडको अरू पनि युज छ त, अरू युज पनि हुनसक्छ नि, यो त थाहा छैन। त्यस कारण पास्टको बारेमा पहिला उसले चुरोट पिउँथ्यो भन्न ल्याउनको लागि यसलाई एउटा न एउटा पास्टको टाइम चाहिन्छ, जुन हामीले माथि पहिलो कन्डिसनमा गरेका थियौँ, पास्टको समय स्पष्ट रूपमा उल्लेख हुनुपर्छ, तर यो सेन्टेन्समा उल्लेख भएको छैन। अब अर्को सेन्टेन्स हेर्नु मुनि। अब यो सेन्टेन्समा हेर्नु त, he would smoke when he was in college हो। अब हेर्नु त, यो when he was in college भन्ने शब्द हाल्दै नि, सेन्टेन्स हाल्दै नि मैले। वेन भनेको त कन्जङ्सन हो, यसले सेन्टेन्सलाई जोड्छ। He would smoke when he was in college, यसको अर्थ हुन्छ कलेजमा हुँदा ऊ धुम्रपान गर्थ्यो। अब ठ्याक्कै यो वुडको मिनिङ आयो हेर्नु। र वुडसँग जुन स्मोक छ नि, यो स्मोक भनेको त एक्सन भयो, धुम्रपान गर्नु त, चुरोट खाने धुम्रपान गर्ने त एक्सन भयो नि त, किनकि उसले चुरोट खान्थ्यो होइन, अब सायद दिन के खान्थ्यो होला होइन। सो एउटा रिपिटेड एक्सन हो नि त, चुरोट खाने त रिपिटेडली दोहोऱ्याएर गर्ने काम हो नि त। मान्छेले एउटा चुरोट खान्छ, फेरि एकछिनपछि अर्को खान्छ, अब भोलि खान्छ, पर्सि खान्छ, यसरी उसले चाहिँ रिपिटेडली के गर्थ्यो, धुम्रपान गर्थ्यो, उसको त्यो बानी थियो। अब यो वुड प्रयोग गर्दाखेरि हेर्नु, युज टु प्रयोग गर्दा के थियो, धुम्रपान गर्थ्यो तर अहिले गर्दैन भन्ने हुन्छ। यसमा पनि धुम्रपान गर्थ्यो पास्टमा, तर अहिले गर्छ कि गर्दैन थाहा छैन, अहिलेको बारेमा वुडले कुरा गर्दैन, पहिला पहिलाको बारेमा विगतको सम्झनाको बारेमा कुरा गर्छ। यसो प्रायः कथाहरू सुनाउँदाखेरि हामी वुडको प्रयोग गर्छौँ, त्यस कारणले पास्टको बारेमा सम्झाएको के होइन, यसरी विगतलाई सम्झिँदाखेरि चाहिँ हामी वुडलाई प्रयोग गर्छौँ जनरली। र यति बेला चाहिँ हेर्नु त, यहाँनिर when he was in college भनेको पास्टको टाइम पनि आयो होइन, अनि स्मोक भनेको एक्सन भयो, रिपिटेडली गर्ने काम हो, त्यही भएर वुड मिल्यो यसमा। युज टु त मिल्छ नै, तपाईँले यहाँनिर पनि he use to गर्न पनि पाइयो, he used to smoke when he was in college, used to त पाइयो नै, तर वुड चाहिँ मिल्छ मिल्दैन विचार गर्नु पऱ्यो। युज टु त पाइयो, सबै सबै केसमा पाइयो, युज टु त गर्थ्यो भनेपछि पाइयो है त। ल अब फेरि हेर्नु, अब कस्तो अवस्थामा युज टु प्रयोग गर्ने, कस्तो अवस्थामा वुड प्रयोग गर्ने त त्यसो भए होइन। यदि तपाईँले चाहिँ जोसँग गफ गर्दै हुनुहुन्छ त्यो मान्छेलाई चाहिँ उसले चाहिँ पहिला पहिला धुम्रपान गर्थ्यो, अहिले गर्दैन भनेर पनि जानकारी दिन खोज्नु भएको छ भने युज टुको प्रयोग गर्नु। अहिले गर्दैन भन्ने कुरा पनि तपाईँलाई भन्न मन लाग्यो भने युज टुको कुरा गर्नु। तर तपाईँले अहिले गर्छ कि गर्दैन भन्ने कुरालाई तपाईँले भन्न खोज्नु भएन, अहिले गर्छ गर्दैन मतलब भएन क्या। तपाईँले पहिला गर्थ्यो, कलेजमा हुँदा उसले धुम्रपान गर्थ्यो मात्र भन्नु पऱ्यो भने तपाईँले यसरी वुडको युज गर्ने हो। तपाईँले यदि यसमा हेर्नुहोस् है, अब यो he would, यो सेन्टेन्स छ, he would smoke when he was in college भन्ने छ नि यो सेन्टेन्समा, यसको अर्थ नै के हुन्छ नि, अहिले गर्छ कि गर्दैन थाहा छैन कि। उसले कलेज पढ्दाखेरि चाहिँ धुम्रपान गर्थ्यो, तर अहिले गर्छ कि गर्दैन अब मतलबै भएन, थाहै छैन, अहिलेको बारेमा कुरै भएन, यसले इन्फर्मेसनै दिएन। तर यही कुरामा तपाईँले युज टु लाउनु भयो भने यसको मिनिङ त हेर्नु त, कलेजमा हुँदा ऊ धुम्रपान गर्थ्यो, यसको मिनिङ त आइसक्यो। यो त युज टुले एक्स्ट्रा के पनि इन्फर्मेसन दिन्छ भने तर अहिले गर्दैन है भन्ने इन्फर्मेसन पनि दिन्छ युज टुले। तर वुड प्रयोग गर्दा चाहिँ अहिले गर्दैन भन्ने इन्फर्मेसन आउँदैन, अहिले गर्छ कि गर्दैन थाहा छैन। ल यही नै हो। अब मलाई लाग्छ तपाईँले बुझ्नुभयो पक्कै। कुनै कुरालाई फेरि धेरै एक्सप्लेन गर्दा झन् कम्प्लिकेटेड हुनसक्छ। सो यति भनेपछि तपाईँले पक्कै पनि बुझ्नुहुन्छ। अर्को पनि एउटा सेन्टेन्स हेरौँ, इङ्ग्लिस सेन्टेन्सै हेरौँ एक दुईवटा अझै। दोस्रो सेन्टेन्स हेर्नु, when I was a child, जब म सानो थिएँ, जब म बच्चा थिएँ होइन, my grandfather would tell me stories every night. ल and my grandfather would tell me stories every night. मेरो हजुरबुवाले चाहिँ वुड टेल मी भनेको मलाई चाहिँ बताउने गर्नुहुन्थ्यो, भन्ने गर्नुहुन्थ्यो, सुनाउने गर्नुहुन्थ्यो, स्टोरिज कथाहरू, एभ्री नाइट भनेको हरेक रातलाई। त अब आफ्नो बाल्यकालको सम्झना गर्दा म सानो हुँदा मेरो हजुरबाले चाहिँ मलाई हरेक रात कथाहरू सुनाउनुहुन्थ्यो। अब हरेक रात रिपिटेडली सुनाउनुहुन्थ्यो नि उहाँले, एक दिन एउटा कथा सुनाउनुहुन्थ्यो, भोलिपल्ट राति फेरि अर्को कथा सुनाउनुहुन्थ्यो, पर्सिपल्ट राति फेरि अर्को कथा सुनाउनुहुन्थ्यो। भनेपछि यो त एभ्री डे रिपिटेडली हुन्थ्यो नि यो काम होइन। त्यही भएर यसमा हाम्रो के लाग्यो, वुड लाग्यो। र यो एभ्री नाइट भन्ने शब्दले के भयो, यो चाहिँ रिपिटेड एक्सन हो भन्ने कुरा जानकारी दियो क्या होइन। र टेल भनेको भन्नु हो, यो त हाम्रो एक्सन भयो, एभ्री डे रिपिटेडली हुने काम हो नि त यो, त्यस कारण यसमा हाम्रो वुड सुहायो क्या होइन। अब यो सेन्टेन्सले अब मेरो हजुरबाले मलाई चाहिँ भनौँ म बच्चा हुँदा हरेक रात कथा सुनाउनुहुन्थ्यो भन्ने भयो। अब अहिले सुनाउनु हुँदैन भनेर चाहिँ भन्दैन यसले, अहिले पनि सुनाउनुहुन्छ कि के थाहा, अहिले पनि सुनाउनुहुन्छ कि सुनाउनु हुन्न थाहा छैन, यसले भन्दैन। तर यही कुरामा यदि मैले युज टु लगाएँ भने चाहिँ, युज टु लगाएँ, यो वुडको ठाउँमा युज टु लगाएँ भने चाहिँ के हुन्छ, my grandfather used to tell me stories every night भन्यो भने चाहिँ मेरो हजुरबाले मलाई हरेक रात कथा सुनाउनुहुन्थ्यो पहिला सानो हुँदा, अहिले त सुनाउनुहुन्न भन्ने हुन्छ यसको अर्थ फेरि। तर वुड लगाउँदा अहिले सुनाउनुहुन्छ कि सुनाउनुहुन्न थाहा छैन है। ल त्यसपछि अब यसमा त एभ्री नाइट भनेर चाहियो नि त, अनि when I was a child भनेर पनि चाहियो नि त, किनकि टाइम एक्सप्रेसन आउनु पऱ्यो कि है। ल अब he would always make the stories exciting भनेको उहाँले चाहिँ सधैँ नै कथालाई चाहिँ एकदम एक्साइटिङ बनाउने गर्नुहुन्थ्यो कि, वुड मेक भनेको फेरि बनाउनुहुन्थ्यो कि, एकदम उत्साहजनक एकदम एक्साइटिङ बनाउनुहुन्थ्यो क्या, कथालाई एकदम एक्साइटिङ बनाउनुहुन्थ्यो भन्दाखेरि। अब यसको लागि फेरि टाइम चाहिँदैन, किनकि त्यही बेलाको कुरा गरे हो भन्ने थाहा हुन्छ। सो एकचोटि टाइम एक्सप्रेसन, एकचोटि हामीले टाइमको बारेमा मेन्सन गरिसकेपछि अब फेरि त्यही टाइमको बारेमा अरू अरू कुराहरू यस्तो गर्नुहुन्थ्यो उस्तो गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ दोहोऱ्याएर हामीले फेरि त्यही टाइमलाई लेखिरहनु पर्दैन, टाइम नराखी पनि गर्न सकिन्छ है त। यो हो कन्सेप्ट। अर्को सेन्टेन्स हेरौँ, तेस्रो sentence, every Friday we would camp near the river. Every Friday भनेको के हो, हरेक शुक्रबार, हरेक शुक्रबार we would camp near the river भनेको हामी चाहिँ हरेक शुक्रबार चाहिँ अब खोला नजिकै अथवा नदी नजिकै के गर्थ्यौँ? क्याम्प गर्थ्यौँ। क्याम्प गर्नु भनेको के हो? क्याम्प गर्ने भनेको टेन्ट सेन्ट लैजाने, बस्ने, आगो सागो बाल्ने, त्यहाँ रमाइलो गर्ने, एकदम गुड फ्राइडे मनाउने टाइपको के होइन। अब हप्तामा हामी 5 दिन काम गर्थ्यौँ, 6 दिन काम गर्थ्यौँ, अनि शुक्रबार चाहिँ हामी के गर्थ्यौँ? शुक्रबार चाहिँ हामी टक्क नदीको किनारमा, नदीमा जाने, नदीको नजिकै जाने, त्यहाँ गएर टक्क बस्ने अनि टक्क खाने, रमाइलो गर्ने, क्याम्प गर्ने होइन, त्यस्तो खालको इन्जोय गर्थ्यौँ हामी भने। अब यति बेला एभ्री फ्राइडे भन्ने शब्दले गर्दाखेरि के भयो? ए यो जुन क्याम्प गर्ने काम छ नि, यो चाहिँ हरेक हप्ता हुन्थ्यो। अहिलेको शुक्रबार पनि भयो, अर्को शुक्रबार पनि भयो, पछिको शुक्रबार नि, प्रत्येक शुक्रबार हुन्थ्यो नि त। यो त रिपिटेड एक्सन भयो, त्यही भएर हामीले यहाँनिर वुड लगाउनु मिल्यो। र अब एभ्री फ्राइडे, हरेक शुक्रबार, यसले एक्चुअली हामीले पास्टको बारेमा कुनै कुरा गरिरहेछौँ भन्ने त हामीले कन्टेक्स्टबाट थाहा हुन्छ होइन। त्यस कारणले एभ्री फ्राइडे हालिसकेपछि रिपिटेड एक्सन भन्ने थाहा हुन्छ। यसमा हामीले के गर्न सक्छौँ? वुड क्याम्प गर्न सक्छौँ है। अब वुड लाउँदाखेरि चाहिँ के हामी अहिले पनि नदीको नजिकै गएर क्याम्प गर्छौँ त? थाहा छैन। अहिले गर्न पनि सक्छौँ, नगर्न पनि सक्छौँ, वुडले यो कुरा भन्दैन। तर यदि मैले यो वुडको ठाउँमा युज टु लगाएको भए के हुन्थ्यो? युज टु लगाएको भए every Friday we used to camp near the river. यसको अर्थ के हुन्छ? नदी नजिकै हामी हरेक शुक्रबार चाहिँ क्याम्प गर्थ्यौँ, तर अहिले हामी गर्दैनौँ। युज टुको अर्थ के हो? अहिले गर्दैनौँ। ल है त। त्यसै गरी अर्को हेर्नु, एभ्री समर। एभ्री समर भनेको पास्टको बारेमा कुरा गर्दाखेरि एभ्री समर भनेको हरेक गर्मी मौसममा, हरेक गर्मीको समयमा चाहिँ we would visit our grandparents. यो भनेको के हो? सरी, we would visit भनेको हामी चाहिँ हाम्रो हजुरबा हजुरआमालाई भेट्न जाने गर्थ्यौँ। भिजिट भनेको भेट्न जानु। हरेक गर्मीमा भेट्न जान्थ्यौँ भने चाहिँ अघिल्लो गर्मी जाने, फेरि अर्कोचोटि गर्मी बिदा हुन्छ, फेरि त्यो बेलामा जाने, फेरि अर्कोचोटि गर्मीमा जाने। सो त्यो गर्मी मौसममा चाहिँ हामी हजुरबा हजुरआमालाई भेट्न जान्थ्यौँ। हजुरबा हजुरआमा गाउँमा बस्नुहुन्थ्यो, हामी भेट्न जान्थ्यौँ। अब के हामी अहिले पनि भेट्न जान्छौँ? यसबारेमा यसले भन्दैन है। युज टु लगायो भने के हुन्छ? अहिले भेट्न जाँदैनौँ भन्ने हुन्छ। यसरी बुझ्नु पऱ्यो है त। ल, अब अर्कोमा जाऊँ। अब मेरो बुवाले पहिले पोखरामा काम गर्नुहुन्थ्यो। अब यो सेन्टेन्सको अर्थ हेर्नु त, पहिला मेरो बुवाले पोखरामा काम गर्नुहुन्थ्यो, यो पहिला गर्नुहुन्थ्यो, पहिले गर्ने हुन्थ्यो, यसरी बोलिसकेपछि त जनरली बुझ्ने मान्छे अहिले गर्नुहुन्न भन्ने बुझ्छ जनरली होइन। सो यो सेन्टेन्सलाई हामीले बनाउँदा कसरी बनाउँछौँ? My father, मेरो बुवा सब्जेक्ट, यसमा हामी लगाउँछौँ used to. My father used to work in Pokhara. अब पहिला गर्नुहुन्थ्यो तर अहिले गर्नुहुन्न भन्ने बुझ्छ नै यो, यसरी पहिले भनेर बोलियो भने। सो अब त्यो नेपाली अनुसारको इङ्ग्लिस हेर्दा चाहिँ अब पहिला हेर्दा यहाँ पहिले लेखा भएर युज टु नै आउँछ। अब my father used to work in Pokhara, मेरो बुवाले चाहिँ पोखरामा काम गर्नुहुन्थ्यो। अब तपाईँले यहाँनिर युज टु लाउँदा त अहिले गर्नुहुन्न भन्ने हुन्छ। तपाईँले वुड लगाउनु भने के हुन्छ? My father would work in Pokhara, मेरो बुवाले पोखरामा काम गर्नुहुन्थ्यो। यो रिपिटेड एक्सन होइन नि त। जस्तै यो जुन वर्क छ नि, यो वर्क काम गर्नु, यो वर्क भनेको त हाम्रो स्टेट भए पनि हुनसक्छ, एक्सन भए पनि हुनसक्छ है। त्यस कारण यो सेन्टेन्समा हाम्रो वुडको प्रयोग एप्रोप्रिएट हुँदैन, नेचुरल मानिँदैन। यसलाई हामी युज टु नै प्रयोग गर्छौँ है त। अब जस्तै मानौँ न, मेरो बुवाले चाहिँ हरेक हप्ता काम गर्नुहुन्थ्यो, यसरी बोल्यो भयो, मेरो बुवाले हरेक दिन काम गर्नुहुन्थ्यो, मेरो बुवाले चाहिँ हरेक महिना त्यहाँ काम गर्नुहुन्थ्यो, यसरी बोले भए के हुन्थ्यो? हो, त्यतिखेर वुड पनि लाग्न सक्थ्यो, किनकि रिपिटेड एक्सन हुन्थ्यो। तर यो मेरो बुवाको प्रोफेसन, मेरो बुवाले त्यहाँ पोखरामा काम गर्नुहुन्थ्यो भने चाहिँ त केही समय, 6 महिना, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, कति समय काम गर्नुभयो हो, त्यो मेरो बुवाको जागिर थियो पोखरामा भन्नु खोजेको कि यसको अर्थ। यसको अर्थ के हो? युज टु वर्कको अर्थ यो मेरो बुवाको चाहिँ जागिर थियो, उहाँको रोजगारी पोखरामा थियो भन्नु खोजेको। उहाँले चाहिँ रिपिटेडली कुनै पनि काम गर्नुहुन्थ्यो भनेको छैन यहाँ, त्यही भएर यो हाम्रो युज टु नै लाग्छ यस्तो सेन्टेन्स। ओके, ल अर्को हेर्नु, म 10 कक्षा 10 क्लासमा हुँदा हरेक दिन बिहान 5 बजे उठ्थेँ। अब हेर्नु यो सेन्टेन्स हेर्नु है। अब यसमा युज टु त मिल्छ नै, युज टु त सबैमा मिल्छ, यहाँ जति पनि इक्जाम्पल छ सबैमा मिल्छ युज टु त, युज टुलाई त कुनै टेन्सनै छैन। वुड चाहिँ मिल्छ, कहाँ कहाँ मिल्छ हेरौँ है त। अब म 10 क्लासमा हुँदा भनेपछि यसले पास्टको टाइम ल्यायो, पास्ट टाइम आयो, यो हेर्दा वुड मिल्छ है। त्यसै गरी अब हरेक दिन बिहान 5 बजे उठ्थेँ, अब हरेक दिन बिहान 5 बजे उठ्ने हो नि त, भनेपछि आज पनि 5 बजे उठ्ने, भोलि पनि 5 बजे उठ्ने, यो त एभ्री डे रिपिटेड एक्सन हो नि त, एभ्री डे भने रिपिटेड एक्सन भयो हो। अब यसमा हामी वुड युज गर्न सक्छौँ यसमा है त। कसरी गर्ने यसलाई? म 10 क्लासमा हुँदा भन्नालाई When I was in, अब 10 क्लास पनि बोल्छन् मान्छेले, तर यसलाई हामी यसरी भन्छौँ when I was in 10th, या त 10th मात्र भन्ने या त 10th standard भन्ने, यसरी भन्ने है त। When I was in 10th standard हरेक दिन बिहान 5 बजे उठ्थेँ। अब I would wake up. अब उठ्नुलाई हामी गेटअप पनि युज गर्न सक्छौँ। वेकअप भने वास्तवमा बिउजिने हो, गेटअप भनेको चाहिँ साँच्चै नै उठ्ने हो। I would get up at 5 AM every day. ल, हरेक दिन म 5 बजे उठ्ने गर्थेँ। 5 AM भनेपछि बिहान 5 बजे भन्ने हुन्छ। अब यो वुडको अर्थ के हो फेरि? फेरि यहाँ मिनिङ चाहिँ बुझ्नु पऱ्यो है। म 10 कक्षामा हुँदा हरेक दिन बिहान 5 बजे उठ्थेँ, यसको अर्थ यसले चाहिँ 10 कक्षामा हुँदा म यस्तो गर्थेँ भनेर पास्टको बारेमा सम्झना गरेँ कि पास्टको बारेमा मैले सम्झेको हो, मेरो बितेको मेमोरीको कुरा गरेँ मैले यसमा। म अहिले उठ्छु कि उठ्दिनँ भन्ने कुरा यसले गर्दैन है। तर यसमा मैले यदि युज टु लगाएँ भने I used to wake up भन्यो भने यसको अर्थ चाहिँ 10 क्लासमा हुँदा म बिहान 5 बजे उठ्थेँ, तर अहिले त उठ्दिनँ, अहिले उठ्दिनँ भन्ने भयो। मानौँ म अहिले 11मा पढ्छु, 10 क्लासमा हुँदा त म बिहान 5 बजे उठ्थेँ, ट्युसन जानु पर्थ्यो नि त बिहान उठेर। अब अहिले 11 क्लासमा पढ्छु म, अहिले त बिहान ट्युसन जानु पर्दैन, त्यही भएर म उठ्दिनँ। यस्तो टाइपको युज टु भने चाहिँ यो है। वुड भने चाहिँ त्यति बेला म उठ्थेँ भन्ने भयो, तर अहिलेको कुरा यसले गर्दैन वुडले है त। अब प्रत्येक सेन्टेन्समा मैले यही कुरालाई दोहोऱ्याइरहन्न, अब हामी एक एक गरी सेन्टेन्स भनौँ है त। हेर्नुहोस्, कलेजका दिनहरूमा उनी हरेक बिहान कफी पिउँथिन्। यो त पास्टको कुरा गरे हो, कलेजका दिनहरूमा हरेक बिहान देख्ने बित्तिकै थाहा हुन्छ पास्टको कुरा गरे हो भनेर। अब उनी कफी पिउँथिन्, अब अहिले पनि पिउँछिन् कि पिउँदैनन् त्यसको बारेमा नभन्ने हो भने, अहिलेको कुरै नगर्ने हो भने, हामीले त्यो बेलाको मात्र कुरा गर्ने हो भने वुड लाउनुहोस् यसमा। पिउँथिन् भनेपछि पिउने गर्थिन्, बानी, पास्टको ह्याबिट, हरेक बिहान कफी पिउने बानी थियो उनको होइन। अब यदि पहिला पिउँथिन् अहिले पिउँदिनन् भन्ने जानकारी दिनु छ भने युज टु प्रयोग गर्नु है त। जुन पनि प्रयोग गर्ने यसमा सकिन्छ, बस मिनिङ चाहिँ के छ अलिकति फरक हुन्छ है त। अब कलेजका दिनहरूमा उनी हरेक बिहान कफी पिउँथिन् होइन, यसमा के हुन्छ ल, कलेजका दिनहरूमा भन्नको लागि ड्युरिङ कलेज डेज, त्यो अवधिमा होइन, कलेज पढ्दाखेरि भने during college days she used to drink coffee every morning, every morning. अब युज टु ड्रिङ्कको अर्थ के हो? पिउँथिन्, त्यति बेला पिउँथिन्। यो सेन्टेन्सबाट स्वतः थाहा भइसक्यो कि अहिले पिउँदिनन्, अहिले उनले हरेक दिन कफी, हरेक बिहान कफी पिउँदिनन्, त्यो सेन्स आइसक्यो युज टुबाट, यसले एक्स्ट्रा इन्फर्मेसन दिइसक्यो। यदि यसमा वुड युज गरेको भए अहिले पिउँछिन् कि पिउँदिनन् भन्ने थाहा हुँदैन है। अब हामीले यसमा वुडको पनि प्रयोग गर्न सकिन्छ, युज टुको ठाउँमा अफकोर्स वुडको पनि प्रयोग गर्न मिल्छ है। सो प्रायः बितेको समयको बारेमा कुरा गर्ने, जसको प्रेजेन्टसँग सम्बन्ध नराख्ने, प्रेजेन्टको बारेमा कुरा नभनिकन बितेको समयको बारेमा मात्र यदि कुरा गर्नु पऱ्यो भने एकदम वुडलाई धेरै युज गरिन्छ। सो कथाहरू सुनाउँदाखेरि पनि हामी वुडलाई प्रिफर गर्छौँ है त। अर्को छ, अब आफै बनाउन सक्नुहुन्छ तपाईँहरूले। सानो छँदा उसको लामो कपाल हुने गर्थ्यो। ल हेर्नु यो सेन्टेन्स हेर्नु, सानो छँदा उसको लामो कपाल हुने गर्थ्यो है। अब युज टुबाट त बनिहाल्छ, वुडको वुडबाट बन्छ भन्दैन हेरौँ है त। सानो छँदा भनेको when he was a child, when he was a child. अब उसको लामो कपाल हुने गर्थ्यो, यसमा कुनै काम भएको त? यसमा उसले कुनै काम गर्ने गर्थ्यो भनेको छ त? लामो कपाल हुनु त्यो त स्टेट हो नि, अवस्थाको कुरा हो नि होइन। सो यो सेन्टेन्स हाम्रो युज टुबाट मात्र बन्छ। He used to have long hair. यसमा तपाईँले he would have use गर्न मिल्दैन, वुडको प्रयोग गर्न मिल्दैन। किन? किनभने यो ह्याभ भनेको के हो? यो ह्याभ भनेको के हो? स्टेट हो होइन। के रिपिटेडली लामो कपाल हुने भन्ने हुन्छ त? हुँदैन नि त। रिपिटेडली कुनै पनि काम गऱ्यो भने त्यसलाई एक्सन भर्ब भन्छ। रिपिटेडको कुरा गऱ्यो भने मात्र वुड लाउन मिल्छ है त। लामो कपाल त के एक दिन हुने, अब भोलिपल्ट नहुने, अनि फेरि पर्सिपल्ट हुने, निकोर्सी नहुने भन्ने हुन्छ त? हुँदैन नि त। कलेज सानो छँदा उसको लामो कपाल हुन्थ्यो, हुने गर्थ्यो, अथवा तपाईँ नेपालीमा सानो छँदा उसको लामो कपाल थियो, तपाईँ जसरी बोल्नुहोस्, जसरी बोले पनि यसमा हामीले युज टु लाउनुपर्छ। युज टु लाउनुको अर्थ अहिले उसको लामो कपाल छैन भन्ने हुन्छ है, अहिले उसको लामो कपाल छैन। अब यो स्टेटहरूको बारेमा कुरा गर्नको लागि हामीले यो युज टुकै ठाउँमा हामीले सिम्पल पास्ट लगाएर भी टू लगाएर पनि बनाउन सक्छौँ। यो भी टूको बारेमा म तपाईँलाई फेरि अर्को डिफ्रेन्ट भिडियोमा सिकाउनेछु, किनकि आजको भिडियोमा मैले युज टु र वुडको डिफ्रेन्सलाई मात्र सिकाएँ, यसै त भिडियो लामो हुन्छ। अब भी टूको बारेमा म अर्को भिडियोमा सिकाउनेछु है, युज टु र भी टूको डिफ्रेन्स के हुन्छ त्यो पनि सिकाउँछु है। ल, सो यसरी बुझ्नु पऱ्यो। लामो कपाल हुनु भनेको कुनै काम होइन, यो एउटा स्टेट हो है। एउटा लामो समयसम्म त लामो कपाल पाल्थ्यो नि त उसले, होइन। अर्को हेर्नु, अब सानो छँदा उसले कपाल पाल्थ्यो, लामो कपाल पाल्थ्यो बोले पनि यसलाई नेपालीमा त्यसरी बोले पनि हुन्छ है। पहिले हामी ठुलो घरमा बस्थ्यौँ। अब हेर्नु, अब हामी ठुलो घरमा बस्थ्यौँ भन्नुको अर्थ के हो? एक दिन बस्ने अनि फेरि अर्को दिन नबस्ने, फेरि बस्ने, त्यस्तो होइन नि त। एउटा कन्टिन्यू एउटा लामो समयसम्म हामी ठुलो घरमा बस्थ्यौँ भनेपछि त्यो हामीले एभ्रिडे गर्ने, एभ्रिडे हामी त्यो ठुलो घरमा बस्थ्यौँ त्यसरी हेरिँदैन यसलाई। बस्नु त हामी एभ्रिडे बस्थ्यौँ नि होइन, तर के मैले जानी जानी मैले एक दिन बस्ने अर्को दिन म चाहेर नबस्न मिल्छ त? तपाईँ आफ्नो घरमा बस्नुहुन्छ नि अहिले, तपाईँ आज आफ्नो घरमा बस्नुहुन्छ, भोलि तपाईँ त्यो घर छोडेर अर्को घरमा बस्ने, पर्सि फेरि त्यहीँ आउने, त्यस्तो सम्भव हुन्छ त? हुँदैन नि त। त्यसरी हेरिँदैन यसलाई। एभ्रिडे बस्ने भनेर रिपिटेड एक्सन होइन, यो एउटा अवस्था हो। हामी ठुलो घरमा बस्थ्यौँ पहिला, एउटा अवस्थाको कुरा गरे अहिले है। सो यसमा हाम्रो युज टु लाग्छ, वुड लाग्दैन। यसमा के हुन्छ अब? We use to live in a big house. यसमा पनि हाम्रो वुडको प्रयोग हुँदैन, किनभने लिभ एउटा के हो? स्टेट जनाउने भाव हो। यो स्टेटको बारेमा यसले चाहिँ बस्ने कुरा गर्यो, त्यो कामवाला बस्ने कुरा गर्दैन यसले है त। ल, अर्को हेर्नुहोस्, चाडपर्वको बेलामा म दिनको 12 घन्टा काम गर्थेँ। हो, यो सेन्टेन्स हेर्नु, चाडपर्वको बेलामा भनेपछि के हुन्छ? ड्युरिङ फेस्टिभल्स, ड्युरिङ फेस्टिभल्स। चाडपर्व भनेपछि विभिन्न हुन्छ नि, जस्तै क्रिसमस, दसैँ, तिहार होइन, ईद, विभिन्न धर्महरूको आफ्नो आफ्नो चाड हुन्छ। हो, त्यो चाडबाडको बेलामा चाहिँ म दिनको 12 घन्टा काम गर्थेँ, धेरै काम पाइन्थ्यो होइन। सो दिनको 12 घन्टा काम गर्थेँ भन्नु पऱ्यो भने के हुन्छ नि त, दिनको 12 घन्टा यानि एभ्रिडे, म एभ्रिडे, आज पनि 12 घन्टा, भोलि पनि 12, यो त एभ्रिडे रिपिटेड एक्सन हो नि त। र चाडपर्वको बेलामा भनेपछि के हुन्छ, यो चाडपर्वको बेलामा मात्र हो, त्यो मेरो पुरै रोजगारी नै त्यही हो भन्न खोजे होइन है। सो यो चाडपर्वको बेलामा यसमा चाहिँ रिपिटेडको कुरा आउँछ है। त्यही भएर यसमा के हुन्छ, I use to work 12 hours a day. I use to work 12 hours a day है, दिनको 12 घन्टा म काम गर्थेँ। अब यति बेला चाहिँ तपाईँले वुड पनि प्रयोग गर्न पाउनुहुन्छ, I would work. यो वुड पनि यति बेला के हुन्छ, करेक्ट हुन्छ, किनकि दिनको 12 घन्टा काम गर्दा रिपिटेड एक्सन हो कि, रिपिटेडली गर्थेँ मैले यो काम यसरी चाडपर्वको बेलामा है त। यसरी बुझ्नु पऱ्यो। अब फेरि युज टु लाउँदा चाहिँ के हुन्छ, अहिले गर्दिनँ भन्ने हुन्छ है। फेरि वुड लाउँदा अहिलेको कुरा गर्दैन, त्यति हो फरक। ल, अर्कोमा हेरौँ, हामी युनिभर्सिटीमा छँदा राजेशले गीतालाई माया गर्थ्यो। हामी युनिभर्सिटीमा छँदा, अब हामी भनेको राजेश, गीता, हामी सबैजना यो युनिभर्सिटीमा थियौँ, पढ्दै थियौँ। सो यसको अर्थ हुन्छ यो when we were in university, when we were in university राजेशले गीतालाई माया गर्थ्यो। माया गर्थ्यो, अब माया गर्नु भनेको एउटा माया के यो एक्सन हो? राजेशले गीतालाई मन पराउँथ्यो, माया गर्थ्यो, यो त एक्सन होइन। माया गर्नु भनेको त लभ हो। लभ भनेको एउटा अवस्थाको बारेमा है। अब राजेशले गीतालाई एभ्रिडे माया गर्थ्यो, त्यो एभ्री माया गर्ने काम एभ्रिडे गर्ने त्यस्तो टाइपले हेरिँदैन। यो भनेको मनको कुरा हो, यो फिलिङ्सको कुरा हो। त्यही भएर यसलाई हामीले वुडको प्रयोग गर्न मिल्दैन, ओन्ली युज टु है त। यसमा के हुन्छ अब, राजेश पास्टको टाइम त आएको थियो, यो अनुसार त मिल्थ्यो, तर के गर्नु, रिपिटेड एक्सन भयो नि है त। Rajesh use to love Sita. अब यहाँनिर तपाईँले वुड युज गर्न मिल्दैन, किनभने लभ एउटा के हो, स्टेटिभ भर्ब हो।
लभले एक्सनको कुरा गर्दैन, स्टेटको बारेमा कुरा गर्छ। त्यो अवस्था त्यो थियो कि राजेशले चाहिँ गीतालाई माया गर्थ्यो, त्यस्तो अवस्था थियो, उसको मनको अवस्था त्यो थियो है। यो रिपिटेडली गर्ने काम होइन नि त माया गर्नु भने त, होइन। अब अर्को हेर्नु, गाउँमा छँदा हामी शनिबार बाँदर लखेट्न खेतमा जान्थ्यौँ। अब शनिबार भन्नुको त एउटा शनिबारको कुरा गरेको त होइन यो, हामी त प्रत्येक शनिबार होइन, शनिबार शनिबार बाँदर लखेट्न खेतमा जान्थ्यौँ भनेपछि त बाँदर लखेट्न खेतमा जाने काम त रिपिटेडली हुन्थ्यो होइन, रिपिटेडली, एउटा शनिबार फेरि अर्को शनिबार फेरि अर्को शनिबार, रिपिटेडली हप्तै पछि यो काम हुन्थ्यो। भनेपछि यति बेला यो हाम्रो वुड युज गर्न मिल्छ है त। गाउँमा छँदा भनेपछि के हुन्छ, when we were in the village. अब हामी शनिबार बाँदर लखेट्न गाउँ खेतमा जान्थ्यौँ है। अब यसमा के हुन्छ, we use to अथवा वुड दुइटै हुने भयो नि यहाँ त होइन। We used to go to the farm, खेतमा जान्थ्यौँ। अब किन भन्दा बाँदर लखेट्न, यसलाई त टु चेज मङ्किज, लखेट्नुलाई ड्राइभ अवे पनि भन्छ, टु ड्राइभ मङ्किज अवे पनि भन्न मिल्छ है। धपाउनु लखेट्नुलाई ड्राइभ अवे पनि भन्छ। सो इन the sentence के भयो, when we were in the village we used to go to the farm to chase monkeys होइन। गाउँमा छँदाखेरि हामी जान्थ्यौँ। अब अहिले पनि हामी कहिलेकाहीँ गाउँमा जाँदाखेरि जाने गरेका छौँ भने के हुन्छ, त्यहाँ त फेरि वुड लाउन पाइँदैन होइन, सरी युज टु लाउन पाइँदैन। युज टुले त के भन्छ, अहिले त हामी खेतमा जाँदैनौँ, बाँदर लड्ने खेतमा जाँदैनौँ। गाउँमा जाँदा पनि हामी कहिलेकाहीँ गाउँ जान्छौँ तर पनि खेतमा जाँदैनौँ बाँदर लहर्न भन्छ युज टुले। तर वुड लगायो भने के हुन्छ, कहिलेकाहीँ तपाईँ अब अहिले पनि त गाउँमा त कहिलेकाहीँ जानुहुन्छ, गाउँमा जाँदाखेरि तपाईँ अहिले पनि बाँदर लखेर्न खेतमा कहिलेकाहीँ जानुहुन्छ भने त्यति बेला तपाईँले पास्टको बारेमा कुरा गर्दाखेरि वुड लाउनु पऱ्यो, युज टु लाउन पाइँदैन है। युज टुले चाहिँ अहिले जाँदैनौँ नै भन्छ, तर वुडले के भन्छ, अहिले पनि जान्छौँ कि होइन, वुडले त्यो के गर्छौँ नै भन्दैन क्या। तर तपाईँहरू अहिले जानुहुन्छ र पास्टको बारेमा मात्र कुरा गर्नु छ भने वुड युज गर्ने। स्कुल सकिएपछि हामी घाम नअस्ताउन्जेलसम्म फुटबल खेल्थ्यौँ। अब फुटबल खेल्थ्यौँ, यो त खेल्ने काम त रिपिटेडली हुन्थ्यो, आज नि खेल्थ्यौँ, भोलि नि खेल्थ्यौँ, पर्सि नि खेल्थ्यौँ, स्कुल सिद्धिएपछि 4 बजेपछि होइन। ल हामी घाम नअस्ताउन्जेलसम्म फुटबल खेल्थ्यौँ। पहिला मेन सेन्टेन्सलाई लेख्यौँ अनि यो स्कुल सकिएपछिलाई पछाडि जोडौँ। ल, we used to play football, we used to play football. अब घाम नअस्ताउन्जेलसम्म भनेको सूर्यास्तसम्म भन्न खोजेको। So until the sunset, until the sunset. अब आफ्टर the school. अब यो सेन्टेन्समा यो युज टुको ठाउँमा वुड पनि मिल्छ मिल्दैन? मिल्छ नि, किनकि यो त रिपिटेडली गर्ने काम हो। रिपिटेडली हामी यसरी खेल्थ्यौँ, अब एभ्रिडे खेल्थ्यौँ नि यो त होइन। अनि स्कुल सिद्धिएपछि भने चाहिँ हरेक दिन 4 बजे स्कुल सिद्धिन्थ्यो, त्यसपछि हामी खेल्थ्यौँ। यो त रिपिटेडली एभ्रिडे पास्टमा गर्ने काम भयो, त्यही भएर यसमा हामी वुड पनि मिल्छ, युज टु पनि मिल्छ, दुवै मिल्छ। तर युज टुको अर्थ अहिले चाहिँ हामीले खेल्ने गरेका छैनौँ भन्ने भयो होइन। अब के त अहिले पनि हामी घाम नअस्ताउन्जेलसम्म फुटबल खेल्छौँ कि, त्यस्तो हो भने त फेरि पास्टको बारेमा कुरा गर्दाखेरि हामीले वुडको प्रयोग गर्नुपर्छ है। अर्कोमा जाउँ। पहिला हरेक साँझ हामी आगोको वरिपरि बस्थ्यौँ र चिया पिउँथ्यौँ। अब पहिला पहिलाको सम्झना छ नि, तपाईँले पनि त्यस्तै गर्नुहुन्थ्यो होला गाउँघरमा पहिला हुन्थ्यो नि, बेलुका साँझ भएपछि आगोको वरिपरि बस्ने अनि टक्क चिया खाने र गफ गर्ने रमाइलो गर्ने। अब पहिला यस्तो हुन्थ्यो नि, अब अहिले खासै हुँदैन। त्यस कारण अब अहिले हुँदैन भन्न पऱ्यो भने युज टु युज गर्ने। अब पहिला पहिला यस्तो हुन्थ्यो है भनेर पहिलाको बारेमा मात्र कुरा गर्ने, अहिलेको बारेमा कुरा नगर्ने। अहिले अब हुन्छ कि हुँदैन थाहा छैन भने वुड युज गर्ने। यति बेला चाहिँ अब हरेक साँझ हो नि त, आज पनि भोलि पनि पर्सि पनि हरेक साँझ वरिपरि बस्ने र चिया पिउने, यो त रिपिटेडली गर्ने काम हो नि त होइन। त्यही भएर यसमा के हुन्छ, दुवै मिल्छ। अब यो पहिला भनेर त्यो पहिला भनेर कुनै शब्द ल्याउनु पर्दैन यसमा। यसमा के हुन्छ, एभ्री इभिनिङ, हरेक साँझ भनेर के हुन्छ, एभ्री इभिनिङ, एभ्री इभिनिङ हामी वी आगोको वरिपरि बस्थ्यौँ। पहिला यो सेन्टेन्सलाई बनाउनु पऱ्यो। We used to live around the fire, around the fire एन्ड र चिया पिउँथ्यो भने चाहिँ के हुन्छ? एन्ड ड्रिङ्क टी। अब यति बेला युज टुको ठाउँमा तपाईँले वुड पनि युज गर्न सक्नुहुन्छ। अब वुड युज गर्दा र युज टु युज गर्दा एउटा के फरक पर्छ तपाईँले पक्कै पनि बुझ्नु भएको छ। युज टुको अर्थ अब अहिले त्यस्तो समय छैन, अहिले चेन्ज भइसक्यो, अब अहिले त्यो वरिपरि साँझ परेपछि चिया आगोको वरिपरि बस्ने, चिया पिउने त्यो चलन छैन अहिले भन्ने भयो। अब वुडको अर्थ वुडले अहिले पनि त्यो चलन हुन नि सक्छ होइन, अथवा हुन नि सक्छ, अहिलेको कुरै गर्दैन यसले, सिर्फ पास्टको बारेमा मात्रै कुरा गर्छ वुडले है। वुडले चाहिँ पास्टको बारेमा मात्रै कुरा गर्छ, तर युज टुले प्रेजेन्टको बारेमा पनि कुरा गर्छ कि। अब मेरो हजुरबाले भूतमा विश्वास गर्नुहुन्थ्यो। अब विश्वास गर्नु त कुनै काम होइन, यो त एउटा फिलिङ्स हो होइन, त्यस कारण यसमा त वुडको सवालै छैन। My grandfather used to believe in ghosts. Ghost भनेको भूत, सो घोस्ट्स भनेको भूतहरू, भूत नै धेरै थरीको हुन्छ नि त होइन। So my grandfather used to believe in ghosts. मेरो हजुरबुवाले चाहिँ भूतमाथि चाहिँ विश्वास गर्नुहुन्थ्यो। अब यसको अर्थ पहिला गर्नुहुन्थ्यो तर अहिले गर्नुहुन्न नि भन्ने सेन्स आउँछ है त। अहिले गर्नुहुन्न अथवा अब अहिले त अब थाहा छैन, हजुरबुवा नै नहुन पनि सक्नुहुन्छ होइन। म गाउँमा छँदा उसको बुवालाई चिन्थेँ, गाउँमा छँदाखेरि चिन्थेँ तर अहिले त बिर्सेँ मैले भन्नु खोजेँ अघि। अब गाउँमा छँदाखेरि मैले चिन्थेँ नि, मैले गाउँमा छँदै चिन्थेँ नि, अब अहिले पनि चिन्छु कि थाहा छैन। प्रेजेन्टको बारेमा कुरा गर्ने हो भने, प्रेजेन्टको बारेमा कुरा गरेर प्रेजेन्टमा थाहा छैन भन्ने हो भने युज टु प्रयोग गर्ने, नत्र वुड प्रयोग गर्ने हो। तर यहाँनिर यो चिन्नु भन्ने भाव छ क्या, यो चिन्नु त कुनै काम होइन नि त, यो त एउटा स्टेटिभ भाव हो, के हो? त्यस कारणले यसमा हाम्रो युज टु नै लाउनुपर्छ, वुड लाउन पाइँदैन है। म गाउँमा छँदा भने चाहिँ के भन्छ, when I was in village, when I was in the village, गाउँमा छँदा उसको बुवालाई चिन्थेँ, के भन्छ, I used to know his father. यहाँनिर वुड लाउन, I would know भन्न पाइँदैन है त, किनभने नो एउटा के हो, स्टेटिभ भाव हो। अर्कोमा जाऊँ। अब हामी अन्तिम अन्तिममा आइपुगेका छौँ। कलेजमा छँदा मलाई होइन म उनलाई मन पराउँथेँ। अब मन पराउने यो पनि एउटा फिलिङ्स हो, एउटा स्टेट हो होइन। अब मन पराउने कामलाई फेरि रोकेर अनि फेरि हामी पछि पछि मन पराउन सक्छौँ त, त्यो सम्भव हुँदैन नि होइन। मन पराउने भने त अब त्यो मन परेपछि सिधै त्यो काम एभ्रिडे मन पराउने भन्ने हुँदैन, त्यस्तो फिलिङ्स हुँदैन, त्यस्तो कुरा होइन यो, रिपिटेड एक्सन होइन यो। तर यसमा त हाम्रो वुड लाउन मिल्दै मिल्दैन, यसमा के हुन्छ, युज टु नै लाग्छ। कलेजमा छँदा म उनलाई मन पराउँथेँ, यो कलेजमा छँदा भन्ने सेन्टेन्सलाई पछाडि पनि राख्न मिल्छ है। पहिला के गर्ने, I used to like her, I used to like her when I was in the college, यसरी गर्ने। यहाँनिर वुड लाउन पाइँदैन किनकि लाइक भनेको एउटा के हो, स्टेटिभ भर्ब हो, त्यही भएर वुड यहाँनिर पोसिबल छैन। ल ओके, मलाई लाग्छ आजको यो लास्ट सेन्टेन्स हो। लकडाउन अघि यहाँ एउटा ठुलो रेस्टुरेन्ट हुने गर्थ्यो। लकडाउन अघि यहाँ एउटा ठुलो रेस्टुरेन्ट हुने गर्थ्यो भनेपछि यो त कुनै पनि रेस्टुरेन्टको लोकेसनको कुरा भयो त होइन। रेस्टुरेन्ट हुने गर्थ्यो तर अहिले छैन। अब भन्न खोज्दा लगभग यसको मिनिङ त्यही सुनिन्छ होइन। लकडाउनभन्दा अगाडिपट्टि एउटा ठुलो रेस्टुरेन्ट थियो यहाँ, अब तर अहिले छैन टाइपको सेन्स आउँछ होइन। सो अब रेस्टुरेन्टको लोकेसनको कुरा गरेँ, लोकेसन भनेको त हाम्रो बी भर्ब लाग्छ, के लाग्छ, बी भर्ब लाग्छ। अनि बी भर्ब भनेको एक्सन होइन, एउटा स्टेट जनाउने भर्ब हो है त। अब यो सेन्टेन्स के हुन्छ, कुनै पनि ठाउँमा केही हुने गर्थ्यो, केही छ, केही थियो भन्दा हामी यस्तो सेन्टेन्स जहिले पनि के युज गर्छौँ, दियरबाट सुरु गर्छौँ। सो दियर सब्जेक्ट हुन्छ, युज टु बी हुने भयो। There used to be a big restaurant, there used to be a big restaurant भनेको एउटा ठुलो रेस्टुरेन्ट हुने गर्थ्यो। There used to be a big restaurant here पनि लाउनु पऱ्यो है। There used to be a big restaurant here.
अब लकडाउन अघि भनेपछि के हुन्छ? बिफोर लकडाउन, तर अहिले छैन। ल, अब यति बेला हाम्रो यो बी भनेको त स्टेट जनाउने भयो। अब त्यो कारणले गर्दा यति बेला हाम्रो यो युज टुको ठाउँमा वुड लगाउन सम्भव हुँदैन। वुड लगाउने कन्डिसन पुरा नै भएन। यहाँ कुनै काम रिपिटेडली कुनै काम गर्थ्यो भन्ने हुनु पऱ्यो होइन। यहाँ एउटै रेस्टुरेन्ट चाहिँ यहाँ रिपिटेडली हुने गर्थ्यो भन्ने त्यस्तो भन्नु खोजेको त होइन। त्यस कारणले रिपिटेड एक्सन नभइकन हामीले वुड लगाउन पाइँदैन, यसमा युज टु नै लाग्छ। ओके, ल सो गाइज यही नै हो। अब मलाई लाग्छ तपाईँले यो पक्कै पनि बुझ्नु भएको छ होइन। मैले यति धेरै इक्जाम्पलहरूको मद्दतबाट यो कुरा डिटेलमा एक्सप्लेन गरेँ कि कस्तो अवस्थामा चाहिँ हामीले वुड लगाउने र कस्तो अवस्थामा चाहिँ हामीले युज टु लगाउने। सो मलाई लाग्छ यतिको डिफ्रेन्स यसरी चाहिँ यति डिटेलमा चाहिँ यसको डिफ्रेन्स तपाईँहरूले आजसम्म तपाईँहरूमध्ये धेरैजनाले सिक्नु भएको छैन पक्कै पनि भन्ने मलाई लागेको छ। किनकि यो टपिकहरूको बारेमा इङ्ग्लिसमा जान्ने मान्छेहरूलाई पनि यसको डिफ्रेन्स चाहिँ थाहा हुँदैन कि, किनकि जो मान्छेले चाहिँ ग्रामरलाई त्यही लेभलमा डिपली त्यही लेभलमा गएर पढाइ हुन्छ उसलाई मात्र थाहा हुन्छ यो कुराहरू। यदि कसैले ग्रामर त्यो लेभलमा सिकाएको छैन, सामान्य युज टु र वुड भने उस्तै हो, दुइटैको अर्थ काम गर्थ्यो भन्ने हो भनेर सिकाएको हुन्छ भने यसको बारेमा थाहा हुँदैन धेरैलाई है। सो यो चिजहरूलाई चाहिँ तपाईँले ख्याल गरेर अगाडि बढ्नु होला। साना साना कुरा हुन्छन् इङ्ग्लिसमा, तर त्यसको अर्थ के हुन्छ, त्यसले अर्थमा चाहिँ ठुलो फरक ल्याउँछ। सो यही नै हो, मैले हरेक भिडियोहरूमा मैले सिकाउने टपिकहरूलाई सकेसम्म एकदम बेस्ट तरिकाले डिटेलमा नै सिकाउने कोसिस गर्छु मैले, र त्यही कोसिस मैले आजको भिडियोमा पनि गरेको छु। र मलाई लाग्छ हजुर सबैजनाले आजको भिडियोमा जुन युज टु र वुडको डिफ्रेन्सबारे मैले सिकाएँ यसबारेमा कुनै पनि कन्फ्युजन हजुरहरूलाई छैन। अब कहिलेकाहीँ चाहिँ एउटा भिडियोलाई दोहोऱ्याएर हेर्दा अझै क्लियर हुन्छ कन्सेप्ट। सो एकचोटि यो भिडियोलाई दोहोऱ्याएर पनि हेर्नुहोला। र यदि यो भिडियो हजुरलाई मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस हुने छैन। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।